तर बालेनजीले चाहिँ अब गर्न नमानेर उहाँले चाहिँ सुशीला कार्कीको नाम सिफारिस गर्नुभएको छ भन्ने कुराहरू आयो। सुनेको कुरा बुझेको कुरा भन्ने हो हामीले, अनुसन्धानको विषय फाल्टै होला। अनि त्यो सुशीला कार्की त अब जे भए पनि उहाँलाई अपमान मैले गरे होइन, मैले अब प्रधानमन्त्री भइसक्नु भएको छ। त्यतिखेरको सिचुएसन मैले यहाँ भन्नुपर्छ। उहाँ त वृद्ध हुनुहुन्छ है, एउटा वृद्धलाई हटाएर, केपी ओली वृद्धलाई हटाएर अर्को वृद्धलाई किन ल्याउने हामीले? जेनजी भन्नुको मतलब यङ्गेस्ट जेनेरेसनको म्यान्डेट त यङ मान्छेले चलाओस् है, बालेनले चलाउँदैन भने हर्क साम्पाङले चलाओस् भन्ने त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि ऊ भयो,
माहौल
है, माहौल क्रिएट भयो। फोन आएको आएकै तपाईँले गर्नुहुन्छ, देश विदेशबाट यति है पसिना वर्ष जस्तो फोन आएको। अब म एउटा सानो मान्छे हुँ है, तर साहसिलो मान्छे चाहिँ हुँ, साहसी मान्छे चाहिँ हुन्छ, तपाईँहरूले भन्नुहुन्छ भने म अगाडि बढ्छु भनेर मैले त्यहाँ भन्दाखेरि अब त्यो तपाईँको छैन एक खालको त्यहाँनिर आवाजहरू उठ्यो, आन्दोलन सान्दोलन के केहरू उठ्नु खोज्यो त्यहाँ, अझै जेनजी जेनजी बिच पनि कुटाकुट भएको स्थितिहरू थियो। र तमाम जेनजीले के भन्न थाले भन्दाखेरि अब यस्तै नै प्रसङ्गहरू राखेर अब पत्रकारले अब प्रश्न सोध्ने कुरो भएको, पत्रकारदेखि कहिले लुकेर हिँड्ने मान्छे म हो, त्यसले गर्दाखेरि मैले पनि के उत्तरहरू दिएँ, त्यसले गर्दाखेरि पनि झन् माहौल अर्कै किसिमले तातिन थाल्यो त्यहाँ। हामी फेरि सडकमा आउँछौँ होइन, त्यो दुई चारजनाले मान्छेले त्यहाँनिर गएर चाहिँ नि होइन हामी जेनजी हौँ भनेर जो चाहिँ हिजो हेल्परको रूपमा थियो त्यसले चाहिँ होइन तपाईँको चाहिँ नि यो गरिरहेको छ, यो चाहिँ हुँदैन होइन, यसले हुँदैन। त्यसले गर्दाखेरि त्यो के भयो त्यो गर्नु, त्यसले गर्दाखेरि हामी हो रियल जेनजी भन्दै त्यहाँ आउने तपाईँको पूर्वदेखि पश्चिमका भाइहरू होइन साथीहरूको भिड यति लाग्यो, हामी सडकमा फेरि आउँछौँ भन्नु। तर मैले के चाहेँ भन्दाखेरि अब सडकमा फेरि मान्छे आएर फेरि नै त्यही खालको कुटाकुटको स्थिति, अहिले भर्खर हिजो मात्रै आगजनी र त्यत्रो भइरहेको छ क्षति होइन, सडकको रगतका टाटाहरू तपाईँको चाहिँ नि पखालिएको छैन, फेरि अर्को खालको स्थिति आउँछ भनेर मैले I'm not ready for this होइन, यो चाहिँ म तपाईँहरूलाई गर्नु दिन्न भनेर मैले भनिसकेपछि होइन उहाँहरू चाहिँ अब मथर हुँदै जानुभयो र पनि त्यो खालको एउटा ऊ चाहिँ र यसरी चाहिँ अब स्थितिहरू त्यो भएको छ। अब प्रधानमन्त्री बन्न गयो यो भनेर कतिले मलाई भनिराख्नु भएको छ। 3 करोड नेपालीमा हर्क साम्पाङ मात्रै हो यस्तो खालको चाहिँ नि विषम परिस्थितिलाई म ह्यान्डल गर्छु भनेर आँट गरेको मान्छे छ। यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले, मलाई प्रधानमन्त्री बनाउने मलाई के बनाउने भन्ने कुरा होइन, म त यो देश बनाउनको लागि ढुङ्गा बोकिरहेको मान्छे हो। मेरो देशै छैन भने कहाँ ढुङ्गा बोक्ने म? विदेशमा ढुङ्गा बोक्नु पर्ने भने त म एउटा भिजा लगाएर गइहाल्छु होइन। धेरै मानिसहरूले मलाई पद लोलुप भनेर होइन आरोप पनि लगाउनु, खिची टिप्पणी गर्नुभयो, तर सच्चा नेपालीहरूको साथ मलाई रहिराखेकै छ। अब त्यहाँ सरकार कसरी गठन भयो भन्ने बारेमा मैले अलिकति भन्नुपर्छ। त्यहाँ चाहिँ नेम लिस्ट अलरेडी रहेछ होइन, को प्रधानमन्त्री बन्नुपर्ने को के बन्नुपर्ने भन्ने नेम लिस्ट अलरेडी रहेछ त्यहाँ। यो जनमत यो जनताले तपाईँको हराएर पठाएको, जनताले गरेर के अरे तपाईँको चाहिँ पठाएको आन्दोलन जुन गर्यो, जनता त्यतिकै सडकमा किन आयो त? त्यतिकै त आएन होला होइन, मजा गर्नलाई आयो, यसो रमाइलो गरौँ जाउँ न त त्यहाँ तोडफोड गरौँ जाउँ त्यहाँ एक गोली थापिदिउँ भनेर त आएको होइन होला। त्यो तमाम युवा पुस्ता त्यो तपाईँको समाजमा चाहिँ एउटा के थियो भन्दाखेरि नयाँ परिवर्तन हुन्छ, नयाँ परिवर्तनको लागि गर्ने हो भनेर चाहिँ तपाईँको चाहिँ उहाँहरू निस्किनु भएको होला है। प्रदर्शनको क्रममा सिंहदरबारसम्म जल्यो होइन, तपाईँको चाहिँ सर्वोच्च अदालत अब केही पनि रहेन है, केही पनि रहेन। अब त्यो कसले जलायो, को आएर जलायो होइन, फेरि छानी छानी सबै कुरा चाहिँ तपाईँको चाहिँ त्यो खालको भइराखेको छ भनिसकेपछि यहाँ ठुलो खेल छ। यो जति हामीले सोसियल मिडियाको लागि भन्ने मात्रै बुझ्यौँ नि होइन, मेरो पनि बुझाइ त्यही थियो सुरुमा त, तर त्यति मात्रै होइन, यो चाहिँ वर्षौँ वर्ष पहिलादेखिको डिजाइन होइन जस्तो मलाई लागेको छ।
हामी सबैलाई त्यस्तै लागेको छ। र अब प्रधानमन्त्री कसलाई बनाउने, कसलाई के बनाउने भन्ने कुरा सबै कुरा चाहिँ रेडिमेड जस्तो मलाई लाग्छ, किनभने त्यत्रो जनताले भन्दैछ भने हाम्रो फेरि वार्ता टोलीलाई, हाम्रो मान्छेलाई होइन कोही हामी जान्छौँ कुरा गरिदिनु भन्नुहुन्छ, लु नि त जानु नि त भनेर पठायो, त्यहाँ एन्ट्री पनि हुँदैन है। र त्यो सैनिक मुख्यालयभित्र उहाँहरूको झगडा पनि भयो अरे भन्ने मैले सुनेको छु। विदेशी शक्ति केन्द्रहरूको रिप्रेजेन्टेटिभहरूको होइन झगडा पनि भयो त्यहाँ, कसलाई घरि कसलाई, घरि सुशीला कार्कीलाई बनाउने, घरि कुलमानलाई बनाउने। एक पक्षले सुशीला कार्कीलाई बनाउने भन्ने रहेछ, एक पक्षले कुलमानलाई बनाउने रहेछ, एक पक्षले राजा ल्याउनुपर्छ भन्ने रहेछ, एक पक्षले राष्ट्रपति नै राख्नुपर्छ भन्ने रहेछ। त्यो शक्ति केन्द्रको त्यहाँ भिडन्त। अनि यो देश मात्रै बोकेर हिँडेको अर्को साथमा होइन, म त कोही कसैको गोटी होइन, हुँदिनँ, जिन्दगीमा बन्दिनँ। र तमाम नेपालीलाई म भन्न चाहन्छु, बिकाउ नबन्नुहोस्। बिकाउ बनेकै कारणले हाम्रो देशको सरकार हाम्रो इच्छाअनुसार बन्दैन यहाँ, होइन, रिमोटबाट चल्नु परेको स्थिति छ। हाम्रो अर्थतन्त्र, हाम्रो सांस्कृतिक उन्नयन होइन, हाम्रा चाहिँ धार्मिक कुराहरू भए, हाम्रा चाहिँ विभिन्न कुराहरू, यी सबै कुरा चाहिँ हामी आफैले चलाउन सकिराखेका छैनौँ। यो चिज छ, बडो दुःखको कुरा छ होइन, सुखको कुरा छैन यहाँ। र यो स्थितिमा चाहिँ नि अब देश गइराखेको छ। र यो आन्दोलनको म्यान्डेट के थियो भन्ने बारेमा मैले यहाँहरूलाई अलिकति भन्न चाहन्छु। मैले बुझेको चाहिँ यो आन्दोलनको म्यान्डेट भनेको चाहिँ सबैजनाको मुखमा होइन सुनेको कुरा चाहिँ, त्यो तमाम जेनजीको मुखमा सुनेको कुरा चाहिँ प्रत्यक्ष रूपमा होइन कार्यकारी प्रमुख छान्ने, प्रत्यक्ष रूपमा यो देशको होइन प्रत्यक्ष कार्यकारी राष्ट्रपति छान्ने भन्ने चाहिँ एजेन्डा हो उहाँहरूको। तर यहाँ अहिले के हुँदैछ भन्दाखेरि एक थान चुनाव गराउने होइन, एक थान चुनाव मात्रै गराउनका लागि फेरि तपाईँको त्यही प्रतिनिधि सभामा फेरि तपाईँको चाहिँ सांसदहरू पठाउने, अनि कुनै पार्टीको पनि बहुमत आउँदैन, अनि तैँले यो चला, तैँले यो चला, तैँले यो चला भनेर सल्लाह गर्ने, अनि सल्लाह गरेर फेरि तपाईँको चाहिँ पुरानै किसिमको होइन दलालीपूर्ण र भ्रष्ट तपाईँको चाहिँ सिस्टमलाई कायम गर्ने भन्ने किसिमको भएको छ। अब यहाँ उहाँहरूले के कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि कुन कानुनमा टेकेर गर्ने भन्ने हुनुहुन्छ। कुन कानुनमा टेकेर चाहिँ त्यत्रो जनतालाई मारेको त, कुन कानुनमा टेकेर सिंहदरबारसम्म जलाएको त? आन्दोलनको तपाईँको चाहिँ क्रान्तिको कुनै कानुन हुन्छ र धारा दफा हुन्छ? हुँदैन। यस्ता कुराहरू राखेको कारण, यस्ता कुराहरू राख्दै आएको कारणले, कुनै प्रभु शक्तिलाई यसले ढोक्दैन भन्ने कुराहरू राखेको कारणले होइन, सिमानाको कुरादेखि लिएर एमसिसीको कुराहरूदेखि लिएर यही कुराहरूमा चाहिँ फरक मत राख्दै आएको कारणले होइन, विभिन्न दूतावास धाउनु पर्ने स्थिति रहेछ त्यहाँ नधाएको कारणले हर्क साम्पाङलाई क्याबिनेटमा राख्नु हुँदैन, सकिँदैन भन्ने निर्णय उहाँहरूले गर्नुभएको छ। मैले बुझेको